गरेर घर जान्छौँ आज सर नाइटको गाडीमा।
अल ओभर पोखराको बसाइ कस्तो भयो?
एकदम रमाइलो भयो पोखराको बसाइ, होइन?
ड्याडीको?
एकदम रमाइलो।
पवित्राको? रमाइलो भयो, रमाइलो। मम्मीको?
मेरो त झन्
रमाइलो। दुईटा के अरे सम्धिनी स्क्वाडहरूको रमाइलो भयो नि त।
सम्धिनीहरूको एकदम रमाइलो भयो, होइन सम्धिनी?
हजुर, रमाइलो भयो।
हामीलाई छोरा बुहारी छोरी ज्वाइँले घुमाउनु ल्याएर खुसी भयौँ, होइन?
खुसी भएको छ, खुसी।
त्यसै गरी सबैको छोरा बुहारी छोरी ज्वाइँ सबैकोले पोखरा घुमाउनु ल्याउनु, एकदम रमाइलो छ। आफ्नो बाबुआमालाई सबैले घुमाइदिनु है एकचोटि पोखरा।
के अरे एउटा कहाँ जान नपाएर चाहिँ सारङकोटको के नदेखेर चाहिँ के भयो अरे?
सागन त्यो त्यहाँको त्यो गणेश चाहिँ देख्न नपाएर मन भ्याटेक भ्याटेक भएको छ।
दुइटै दुइटै सम्धिनी स्क्वायरको होइन त?
आज खुला खाइ छैन बाबु?
गणेशको मूर्ति हेर्नलाई त मिल्छ।
होइन, हिजो गएको देखिएन।
गणेशको मूर्ति देखेन।
मूर्ति देखेर त्यहीँ पुगेर हेर्दा पनि।
पुरै छोप्या क्या कुहिरोले।
अहिले त क्लियर छ, हिजो जस्तो छैन।
क्लियर छ है।
अहिले त उता।
हामी चाहिँ बेगनास ताल आएको छौँ। अब हामी अगाडि जाँदैछौँ, हाम्रो टोलीहरू सबैजना अगाडि जाँदैछन्। बेगनास ताल कस्तो हुन्छ हेरौँ है त। हामी चाहिँ बेगनास लेक यतातिर चाहिँ यस्तो छ। खासै के छ हामीलाई पनि थाहा छैन, जस आउँदैछौँ हामी पनि हेर्दैछौँ, तपाईँहरूलाई पनि देखाउँछु म त। ए बेगनास लेक चाहिँ यही हो। सबजना व्यस्त छन् आफ्नो आफ्नो चिजहरू गर्नलाई। कोही भिडियो बनाउँदैछन्, कोही के गर्दैछन्, कोही कहाँबाट हिँडेर भिडियो बनाउने अरे, सबै थोक गर्दैछन् है। ल है, ल ल ल, बधाई छ ल।
लाग्छ नि टाढो भयो नि, यी साथ पाएर राख्छ म टाढो भयो नि। साइल मेरो नाम अनि ऱ्याप गर्ने काम वरिपरि नानीहरू देख्छु दामी दामी। जात हाम्रो मगर हो, सानो पनि छैन। कसैले फसाएमा फस्ने वाला आइन। पुरा नाम सुकुर, हामीसँग आएर बनाइछु कुकुर। बढी बोल्न नखोज भाइ काटिन्छु डुकुर, बढी बोल्न नखोज भाइ काटिन्छु डुकुर। अचेल गर्ने दार एकदमै बोका, खोलमुला ढोका हानिदिन्छु ड्याङ ड्याङ। अहिले छु ज्याप लाउँदैछु ऱ्याप। ए ए मान्छेको मासु त खाँदिनँ म, तर रुचाउँछु नि आलु। मुखसले बोल्न पायो भने म जे पनि बोल्दिनँ। 100 100मा दिन जान्छु चलपल चाह्यो भने लाउँछु 5 लाखको चप्पल। सय मनु सय मनु काठमाडौँ, सय मनु सय मनु काठमाडौँ। चिन्ता नगर त एट साथी, सबको ल्याएर ढाड बाँच्छु। एसकुस मिसेस मन पऱ्यो ओ जाप्छु, तर अलि बढी रक्सी चढ्यो म ज्याप भए पनि हजुर त प्रेसमा क्या सेक्सी लाग्यो हो यो ड्रेसमा। जाने कि मसँग घुम्नलाई त पाइन्छ पाइन्छ यहाँ चुन्नलाई, अरू जति नै पाइन्छ यहाँ चुन्नलाई। कट्टा हान कट्टा हान, यो फुच्चेलाई कट्टा चाहिन खट्टा हान, यो रब बोल चस्मुला जस्तो गन्दा जात।
ए thank you.
अर्को बिटबक्स हान्नु।
नमस्कार सबैजनालाई, गुड मर्निङ। आज चाहिँ म बेगनास आइरहेको छु। यहाँ एकदम रमाइलो रहेछ क्या यहाँ, हेर्नु न। पारी जाउँ भनेको डुङ्गा चढ्न नमिल्ने भएर चाहिँ म चाहिँ यता यो गोरेटो बाटो रहेछ, अनि यहाँबाट सिधै जानु लाग्यो। हेर्नु कस्तो रमाइलो क्या यो ठाउँमा चाहिँ, सबैजना आउनुहोस् ल।
अनि तपाईँलाई चाहिँ फेवा ताल र यो तालमा कुन मन पर्यो त?
मलाई चाहिँ फेवा ताल पनि एकदमै मन पर्यो, तर चाहिँ यहाँ पनि एकदम राम्रो छ, सफा पानी के यहाँ चाहिँ।
के फरक लाग्यो त?
यहाँ फरक त खासै केही होइन, होइन।
उहाँ चाहिँ धेरै मान्छे चढ्या भएर पानी धमिलो देखिने होइन, यहाँ चाहिँ मान्छे कोही नचढ्या भएर पानी चाहिँ एकदम सफा कञ्चन क्या, एकदम कञ्चन पानी रहेछ होइन।
हो। पानी एकदम कञ्चन हो।
मेरो चाहिँ छोरा बुहारी आएर मलाई चाहिँ पोखरा घुमाउन लिएर आएको होइन। सबैको छोराछोरीले चाहिँ आफ्नो बाबुआमालाई चाहिँ पोखरा, फेवा ताल, तालबराई यस्तो यस्तो ठाउँमा चाहिँ ल्याएर घुमाउनु एकदम रमाइलो छ है। ल सबैको छोराछोरीले ल्याइदिनु, विदेशबाट कहाँ जाने बुवाआमा भन्दाखेरि पोखरा घुमाउन लिएर आउनुहोस्, एकदम रमाइलो छ।
ल पोखरा। ल ल धन्यवाद। ल बुढाबुढीलाई कस्तो लाग्यो त बेगनास ताल?
ए एकदम रमाइलो होइन बुढा?
फेवा ताल।
फेवा ताल होइन, यो बेगनास ताल हो।
कहाँ फेवा ताल हो त यो त? यो त बेगनास ताल।
यहाँबाट चाहिँ होइन डुङ्गा चढेर पारी जाने थाहा छैन तपाईँलाई, तर हामी यसपालि डुङ्गा चढ्न नहुने भएर पो हामी यो बाटो हिँडेर पारी जान लागेको।
ए
अनि तपाईँलाई छोरा बुहारीले घुमाइदिँदा कस्तो अनुभव भयो त?
एकदम रमाइलो।
रमाइलो लाग्यो? अनि जान्न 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 भन्नुहुन्थ्यो त हिजो अस्ति त।
भने हो।
अनि फेरि आउनु मन लाग्यो? अनि पसल ससल थुनेर हिँडे त पसल,
बोकेर हिँडौँ भने भएन क्यारे।
अनि पसलको अलिकति केही मतलब लाग्यो नि तपाईँलाई?
के मतलब त्यो बोकेर हिँड्ने कुरो हो र?
कसले लान्छ र होइन टिपेर?
सबै मुसाले खायो होला गाह्रो।
खाओस् न त, त्यो पनि बाँच्नु परेन।
त्यो पनि बाँध्नु परेन। अनि बुढालाई बेगनास र फेवामा कुन मन पर्यो त?
मलाई त फेवा तालै मन पर्यो।
फेवा उताभन्दा यो उता यताभन्दा उता मन पर्यो?
यहाँ मन परेन? उता चाहिँ गज्याङ गज्याङ मान्छे भएर होला क्या बुढालाई।
मान्छे भएर होला, तर यहाँ शान्त, यहाँ मजा छ नि, आनन्दले आएर बस्ने ठाउँ यो हो।
शान्त, यहाँ चाहिँ घुम्न डुङ्गा चढ्नेहरूलाई चाहिँ राम्रो रहेछ होइन। अनि भिडियो सिडियो बनाउनु पनि राम्रै रहेछ।
के फरक लाग्यो त? ऊ त्यहाँ मान्छे पौडी पनि खेल्दैछन्,
पौडी खेल्न जान्नुहुन्छ?
जान्न त, तर यहाँ म अहिले खेल्दिनँ।
किन?
म डुबिहाल्छु
अहिले अब अलि त्यस्तै समयमा छु।
त्यस्तै समयमा छु।
ए त्यहाँ हेर्नु त कस्तो बेगनास लेखेर छ नि त पारिपट्टि है, कस्तो राम्रो हेर।
ल ऊ त्यहाँ पारि,
त्यही पारीतिर त होटेल टन्नै छ खानको लागि।
ऊ त्यो बेगनास लेक लेखेको
तर हामी होटेल सोटेल खाँदैनौँ, तर एकदम राम्रो रहेछ है।
एकदम राम्रो छ। हामी खाए पनि अहिले शुद्ध शाकाहारीमा मात्रै खाइरहेछौँ।
अहिले शुद्ध शाकाहारी खाने मान्छे पऱ्यो, जस्तो पायो त्यस्तो खाँदैनौँ यो पालि, अनि घाँसपात मात्रै खाने हो।
अहिले घाँसपात त्यही मात्रै खाइरहेछौँ है। डुङ्गा आइरहेछ पारी।
यस्तै बेलामा अब छोरा बुहारी आए, तर घुमाइदिए, एकदम खुसी लागेको छ है बुढा।
खुसी,
खुसी ल, एकदम खुसी।
एकदम खुसी।
ल फर्क्यौँ, धेरै टाढा आइयो अब,
एकदम ल ल फर्क्यौँ अब, जाउँ हेरिहालौँ रमाइलो, कस्तो राम्रो पोखरी।
ल ल ल
हेरिराखौँ जस्तो होइन।
आहा मान्छेहरू चढेका
ऊ डुङ्गा पारीबाट आउँदैछ।
डुङ्गा।
ल राम्रो छ, जाउँ, Bye bye.
ल बाई बाई।
यो होटलबाट खाना खान आँटेको। बेगनास लेक यहाँ छ। अनि हामी चाहिँ यहाँनिर खाजा खान आँटेको। लेक चाहिँ यतातिर छ है, यस्तो छ भ्यू चाहिँ लेकको। अब हामी चाहिँ यहाँ खाजा अर्डर गरेको छौँ खाना, अनि यहाँनिर खाने हो। यहाँ चाहिँ लोकल माछा पाउँछ अरे। अनि यहाँ खाना आँटेको। यस्तो राम्रो छ बस्ने ठाउँ।
गर्मी भयो यहाँ शीतल आनन्द।
यहाँनिर हुनुहुन्छ सबैजना।
होइन, त्यो एउटा अगाडि
अब खाना खाने
अगाडि एउटा
खै सोध्नुपर्छ है त। ल अब हामी चाहिँ बेगनास लेकको साइडमा भेज खाना खाँदै।
के गर्दै हामी? भेज खाना खाँदै है। ल मम्मी के खाँदै? म चाहिँ माछा खानु पऱ्यो है अब, तपाईँहरू भेज खानु। ल ल यहाँ पारी चाहिँ लेक छ है त,
होइन, तिमीलाई मन लागेको कुरा खाऊ न।
यस्तो लेक छ। हामी चाहिँ लेक हेर्दै चट्ट खाँदैछौँ है त खाना। ओके,
हामी चाहिँ अब पोखराको सिटीमा ताल चोकमा र हामी यहाँबाट काठमाडौँ जाँदैछौँ। यस्तो छ 360 हेर्नु ल, ताल चोकको 360। हाम्रो बस चाहिँ हो। अब हामी चाहिँ जाँदैछौँ काठमाडौँतिर। लाग्यो होइन त अब आफ्नो स्थानतिर। मम्मी यहाँ हेरेर आउनु है। हाम्रो बस चाहिँ यो हो है। अब हामी जाँदैछौँ है त।
कस्तो भयो त?
एकदम रमाइलो भयो। अब हामी त्यत्रो घुमेर पनि त्यहाँबाट फेरि अब घरमा पनि टाइममै पुग्नु भयो, यही खुसी लागेको छ।
कति बजे पुगिन्छ?
हामी ढिला भए पनि 8:30 बजीतिर घरै पुग्छौँ।
ढिलोमा 9 त्यतिमा भए पनि पुग्छौँ। ल ल, उता दुईजना हुन्छ। तिमीलाई कस्तो लाग्यो त?
रमाइलो लाग्यो। कस्तो लाग्यो भन्ने?
कस्तो लाग्यो? मम्मीलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। फेरि फेरि नै आउन पाइयोस्।
फेरि फेरि आउन पाइयोस् होइन?
हजुर।
घुमाउन
फेरि यसरी घुम्न पाइयो।
यसरी नै घुम्न पाइयोस्।
पाइयोस्।
ल।
बुढालाई कस्तो लाग्यो त?
मलाई अब फेरि पनि पोखराको प्रत्येक ठाउँ ठाउँ घुम्न पाइयोस्।
पाइयोस्, अझ सिजनमा पाइयोस् होइन?
सिजनमा आउन पाओस्, सबै कुरा देख्न पाओस्, त्यही हो।
माछा लङ्ग होस्। त्यही।
म चाहिँ आनन्द सिटमा
ल, ल, मलाई के गर्नु? मम्मीलाई
है।
रजाइ छ।
गाडी त रजाइ छ, रजाइ आज।
देखाइदिउ न रजाइ सबैको।
रजाइ है?
रजाइ देखाइदिउ न।
सबै यहाँ सिङ्गल सिङ्गल सिटमा आएका छन्।
कस्तो लाग्यो तपाईँलाई?
यही दसैँको टाइममा आउनु हो भने।
कस्तो लाग्यो? मम्मीलाई कतिको रजाइ लाग्यो त सोध न।
कतिको रजाइ छ त मम्मी?
आनन्द छ।
अस्ति हायसमा आउँदा,
के आयो?
चढिएको त मजाले।
अस्ति हायसमा आउँदा कस्तो भएको थियो?
अस्ति हायसमा आउँदा त खत्तम नि हो, निन्द्रै
बाटो पनि त्यस्तै काल लागिरहेको थियो।
अल्छी लागेर। न खुट्टा बस्न त पाइन्छ।
परेको छ है।
कुचुको परेको छ।
झन् लामो बाटो अब।
बाटो फेरि उस्तै।
आज त खाटै जस्तो ठिकै छ त। के हो यस्तो? घरमा खाटमा पनि यति लचक्क छ। अलिकति लामो यति यति।
अझ भएन, पुगेन।
अझै भएन, अलिकति पुगेन।
ए,
खुट्टा तलक्क तड्काउन पाइयो।
अझ पुगेर मान्छेलाई जति भयो नि पुगेन है।
मान्छेको जात होला त्यस्तै।
अझ यत्रो चाहियो भने।
यति यति भए खुट्टा तलक्क।
मैले चाहिँ लास्टको क्लिपहरू खिच्न बिर्सेछ, त्यही भएर भ्लग यतिमै एन्ड गरेको। हस् त, धन्यवाद।